नमस्कार। प्यान्डेमिक अर्थात् कोभिड-19 अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ। हाम्रो समाजमा यसका कारण धेरै समस्याहरू देखा परेका छन् र यिनै समस्याहरूलाई समेटेर हामी इनिसिएसन फर चेन्ज परिवारद्वारा सीमित स्रोत साधनका माध्यमबाट आआफ्नो घरमै रहेर यस विषयमा जनचेतनामूलक नाटक तयार गरेका छौँ। त्यसैले केही कमी कमजोरी भएमा कृपया प्रश्न नउठाइदिनुहुन र नाटकको भाव बुझिदिनुहुन अनुरोध गर्दछौँ।
छोरा आइपुगेन त, बिहानै आउँछु भन्थ्यो।
डाक्टर आफ्नो लामो ड्युटी सकेर हस्पिटलबाट घर फर्किँदै हुनुहुन्छ। घरको आँगनमा डाक्टरको आमा पर्खिँदै।
ए छोरा आइपुगिस्, बिहानै आउँछु भन्थिस् त।
आएँ आमा, त्यहाँ पूर्णिका बहिनीलाई पनि सबै व्यवस्था गरेर आएको।
ए कस्तो छ त तेरो बहिनीलाई अहिले?
एकदम हिम्मत देखाइन् बहिनीले, अब त पुरै हट्टाकट्टा। साँझ डिस्चार्ज भएर घर आउँदैछिन्।
पूर्णिका कोरोना निको भएर आज घर फर्किँदैछिन्।
ए आमा, हेर्नुहोस् त, त्यो त डाक्टरको बहिनी होइन र?
अँ त्यही त, त्यो विदेशबाट कोरोना लिएर आएकी के।
कोरोना निको भयो त भन्छन्, फेरि बल्झिने पो हो कि?
त्यही त, अब पुरा टोलमा सार्ने भई बाँच्न गाह्रो छ दिदी, बाँच्न गाह्रो छ।
त्यसको नजिकै नजाने नि कोही पनि, अरूलाई पनि भन्नुपर्छ।
अँ त्यही त, हाम्रो टोल समितिको बैठक बोलाएर यो कुराको छिट्टै छिनोफानो गर्नुपर्छ के।
पूर्णिका हात धोएर मास्क, ग्लोभ्स लगाई आफू सेनिटाइज भएर सामाजिक दूरी कायम गर्दै बजार गइरहेकी छिन्। पूर्णिकाले शिवलाई बाटोमा मास्क नलगाई हिँडेको देख्छिन्।
नमस्कार अङ्कल, मास्क लगाएर हिँड्नुपर्छ है, नत्र मैले जस्तै दुःख पाइन्छ नि।
ए उता जाऊ तिमी, मेरो अगाडि नआऊ।
हजुर, म पूर्णिका के चिन्नु भएन जस्तो छ नि हजुरले।
हामीले मजाले चिनेको छ। यता आऊ, मेरो छेउमा आउँदै नआऊ त, तिमीलाई अझै यता बस्न दिइरहेछ भने पुरै कोरोना सार्दै हिँडिरहेछ।
तिमी यसरी सबै कुरा बुझ्दा बुझ्दै घरबाट बाहिर निस्किने हो पूर्णिका? निस्किने होइन, बुझ्यौ? भोलिबाट आफूलाई त लगायो लगायो, अब अरूलाई नि सार्ने विचार छ कि के हो?
यिनीहरूलाई त टोल निकाला गर्नुपर्छ दाइ। यसको घर अगाडि नै भोलि कोरोनाको खतरा भनेर एउटा रातो पर्चा टालिदिनुपर्छ।
पूर्णिका रुन थाल्छिन् र त्यतिमै त्यहाँ डाक्टर पनि आइपुग्नुहुन्छ।
के भयो दाइ यता? नानी त रुइरहेकै छिन् त।
कोरोना लागेको मान्छे यसरी हिँड्ने हो त हाम्रो अगाडि?
कोरोना लागेको होइन, कोरोना लाएर निको भएर आइसोलेसनमा बसेर आएको मान्छे हो बहिनी। सानैदेखि हाँस्दै खेल्दै गरेको बहिनीलाई अहिले यसरी हेला गर्नु भएन नि। उनी पनि हामी जस्तै स्वस्थ छिन्, निकै कठिन समय पार गरेर आएकी छिन्। यति बेला त हामीले हौसला पो दिनुपर्छ त।
प्रमाण के छ र? हतार हतार गरेर पुरै निको नभइकन आयो कि हो कि हस्पिटल पुरै टाइम नबसी? आखिर यो डाक्टर पनि त त्यस्तै त हो नि, जहिले कोरोना लागेकोहरूसँग बस्नुपर्छ सर। यसलाई पनि त लागेको होला नि। तपाईँ पनि टाढै बस्नु, आउनु आउनु मेरो अगाडि।
हुन्छ दाइ, तर जे होस् यस रोगबाट हामी सबैले सावधानी अपनाउन जरुरी छ। त्यसैले घर बाहिर निस्किँदा उचित ढङ्गले मास्क लाउने, बेला बेलामा मिची मिची साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने गर्नुपर्छ। हजुरले पनि यति चाहिँ गरिदिनु होला।
ल भइगयो, धेरै ठुला कुरा गर्नु पर्दैन, म चाहिँ हिँडेँ आफ्नो बाटो।
डाक्टर र पूर्णिका दुखी हुँदै एकअर्कालाई हेर्छन्। त्यतिबेलै उनीहरूको बहस हेरिरहेका अरू छिमेकीहरूले पनि एकै स्वरमा हो हो, पूर्णिकाको घर अगाडि रातो पर्चीमा खतरा टाल्दिनै पर्छ भनेर कराउँछन्। डाक्टरकी श्रीमती सबै सुरक्षा विधि अपनाएर तरकारी किन्न जाँदै हुनुहुन्छ।
दाइ, एक धार्नी आलु लग्नु पर्यो नि।
कति नजिक आएको तिमी, पर जाऊ। तिम्रो बुढा र नन्दले पुरै कोरोना सारेर आएको होला, हामीलाई नि बेकारमा सार्न आएको छ व्यापार गर्ने मान्छेलाई। उज्ज।
त्यो लाइन भन्दा परे त छु नि दाइ।
अँ हुँदैन, अझ पर जाऊ। बेकारमा यहाँ तिमी जस्तोसँग रिस्क लिने कुरै छैन बहिनी, हेर।
केही दिन पश्चात शिवमा पनि टाउको दुख्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता कोरोनाका लक्षणहरू देखिन थाल्छ र ऊ भित्रभित्रै डराइरहेको हुन्छ।
कोरोना
साह्रै बिसन्चो भयो त हजुरलाई, के भएको होला? ज्वरो पनि आएको छ, टाउको नि तातो छ, के भयो यस्तो?
नडरा के, केही हुन्न मलाई।
कतै कोरोना त लागेन हजुरलाई? आपत पो होला त।
चुप लाग, हल्ला नगर धेरै, बढी बढी बोल्छ जतिखेर पनि। त्यस्तो केही पनि होइन मलाई।
शिवका साना बच्चाहरू भने डराएर ढोकाको कुनाबाट कोठाभित्र हेरिरहेका हुन्छन्।
हस्पिटल जानुपर्छ जस्तो लागिरहेछ मलाई त।
जान्छ हस्पिटल, हस्पिटल गयो भने त्यो नलागेको कोरोना नि सर्छ।
कोरोना रहेछ भने के गर्ने नि त?
कोरोना होइन भनेपछि होइन के, बुझ्दिनस्?
त्यही समयमा शिवको घर बाहिर तुलसी काका आइपुग्नुहुन्छ।
शिव बाबु, ए शिव बाबु।
हजुर काका, आए।
शिवबाबु खोइ त कान्छी?
कहाँ केही काम थियो र?
एउटा रेन्ची चाहिरहेको थियो नानी, खाट कस्नु पर्ने थियो।
हस् काका, म हेरिदिन्छु नि।
शिवकी श्रीमती एकदम दुखी र आँखामा थोरै आँसु पनि जमिरहेको देखेर तुलसी काकाले सोध्नुहुन्छ।
सबै कुरा त ठिक छ नि नानी?
के भन्नु काका, उहाँलाई त सन्चै छैन। 2-3 दिनदेखि ज्वरो आइरहेछ, रुगाखोकी नि लागिरहेछ, टाउको पनि दुखिरहेछ। हस्पिटल जाम भन्नाले मान्नुहुन्न, आफ्नै छोराछोरीलाई केही होला भनेर डर छ।
ला हो र, तुरन्त हस्पिटल जानुपर्छ नि यस्तो हुँदा त। यसरी लापरवाही गर्नु हुँदैन। किन मानिरहेको हुन्छ बाबु हस्पिटल जान?
समाजमा अरूले के गर्ला, हेला गर्ला भनेर डराइराख्नु भएको छ। के गर्नु नगर्नु भइसक्यो मलाई त।
चिन्ता नल्याउ नानी, म सम्झाउँछु उसलाई।
तुलसी काका मास्क लगाएर उचित दूरी कायम गर्दै शिवको कोठामा पस्नुहुन्छ।
नमस्कार काका, सन्चै हुनुहुन्छ?
म त ठिक छु, तिमीलाई सन्चो छ जस्तो लागेन नि बाबु। एकपल्ट हस्पिटल चाहिँ जानुपर्छ, म एम्बुलेन्स बोलाइदिन्छु नि बरु।
होइन काका, कोरोना रहेछ भने त कता लग्छन् लग्छन् नि, घर पनि फर्कन नपाउने।
चिन्ता नगर, कोरोना लागेको व्यक्तिलाई समयमा अस्पताल लगिन्छ र केही दिन छुट्टै बस्नुपर्छ।
फेरि काका केही गरी मरिहाल्यो भने त छोराछोरीले मुख पनि त हेर्न पाउँदैन।
बाबु, कोरोना लाग्ने बित्तिकै मान्छे मर्छ भन्ने हुँदैन। अझ नेपालको अवस्थामा त 0.5% को मात्र मृत्यु भएको छ। अझ तिमी निको हुने त 99.5% आशा छ नि। चिन्ता नगर, समयमै तिमी र तिम्रो परिवारलाई अस्पताल लग्यो भने कसैलाई पनि केही हुँदैन। अझ तिमी त गाउँ सहर डुल्ने हट्टाकट्टा छिटो। तल्लो घरको पूर्णिका नानी त सधैँ बिरामी भइरहेको थियो, अहिले निको भएर आइसकिन्।
तुलसी काकाले एम्बुलेन्स बोलाइदिएर उहाँ आफ्नो घरतिर लाग्नुहुन्छ। तुलसी काका घर फर्किने बित्तिकै सुरक्षा विधि अपनाएर नुहाई धुवाई गरी आफूलाई सेनिटाइज गरेर बस्नुहुन्छ।
आउने बित्तिकै केही नबोली सरासर नुहाएर आउनुभयो त, के भयो नि?
तुलसी काकाले आफू कहाँ गएर आएको, के भयो, सबै कुरा आफ्नी श्रीमतीलाई सुनाउनुहुन्छ र यो सुनेर श्रीमतीले उहाँलाई गाली गर्न थाल्नुहुन्छ।
तपाईँलाई काम छैन? त्यो मान्छेलाई त कोरोना भएको जस्तो छ, किन त्यसको नजिक गएको? हेरौँ, तपाईँलाई पनि सर्यो होला अब।
यस्तो बेला छ, मान्छेहरू कोरोना लागेको लक्षण देखिँदा देखिँदै पनि आफ्नो घरमा लुकेर बस्छन्। त्यहाँमाथि पनि सरकारले कोरोना बिरामीको लागि राम्रो व्यवस्था मिलाउनै सकेका छैन। झन् क्वारेन्टाइनको त बिजोको अवस्था छ। त्यहाँमाथि हामी आफ्नो भन्नेले पनि हेरेनौँ भने त बिरामीको अवस्था झन् बिग्रिन जान्छ नि माया। हाम्रो समाजमा कोरोना लागेको व्यक्तिलाई बिरामी भन्दा पनि अपराधी जसरी हेरिन्छ। शारीरिक अवस्थामा त बिरामी छँदैछन्, झन् मानसिक अवस्था पनि बिग्रिन जान्छ त्यसरी त।
शिव र उनको परिवारले हस्पिटलमा PCR test गराउँछन्। PCR test गर्दा शिव र उनको पुरै परिवार, श्रीमती र दुईजनै बच्चाहरूलाई कोरोना पोजिटिभ देखिन्छ। शिवको श्रीमती र बच्चाहरूलाई खासै धेरै बिगार नगरेकोले उनीहरूलाई जेनरल आइसोलेसनमा राखिन्छ। तर शिवले धेरै दिन लुकाएर बसेको कारण उनको स्वास्थ्य स्थिति एकदमै नाजुक भइसकेको हुन्छ। बेहोस अवस्थामा उनलाई सास फेर्नका निम्ति पनि आइसियुमा भेन्टिलेटरमा राख्न पर्ने हुन्छ र बाँच्ने उपाय केवल प्लाज्मा थेरापी मात्र बाँकी हुन्छ। केही दिन बित्छ, शिवको ट्रिटमेन्ट भइसकेको हुन्छ र उनी होसमा आउँदा उनले आफ्नो अगाडि आफूले पहिले बाटोमा हेपेकै डाक्टरलाई देख्छन्।
डाक्टर साहब, तपाईँ?
हजुर दाइ, हजुरको अवस्था एकदमै नाजुक भइसकेको थियो। प्लाज्मा थेरापी नै एउटा अन्तिम उपाय बाँकी थियो।
Plasma therapy?
हजुर दाइ, प्लाज्मा थेरापी। तपाईँको रगत स्याम्पल मिल्ने मान्छेले तपाईँलाई ब्लड डोनेट गर्नुभएको थियो, त्यसैले तपाईँको उपचार सम्भव भयो।
डाक्टर साहब, अनि मेरो बच्चाहरूले दिए कि श्रीमतीले दिउँ?
उनीहरूलाई नै कोरोना पोजिटिभ भएर आइसोलेसनमा छन् अहिले। उनीहरूलाई अझै पूर्ण तरिकाले निको भइसकेको छैन। प्लाज्मा थेरापीको लागि निको भइसकेको व्यक्तिको ब्लड प्लाज्मा लिनुपर्ने हुन्छ।
डाक्टर साहब, अनि कसले प्लाज्मा दिनुभयो त मलाई?
जसलाई तपाईँले अस्ति बाटोमा कोरोना लाग्यो भन्दै हेला गर्नुभएको थियो नि, पूर्णिका बहिनी।
पूर्णिका बहिनी?
हजुर दाइ, हाम्रो समाजमा अहिले एउटा कोरोना बिरामीको मर्म अर्को कोरोना बिरामीले मात्रै बुझ्छ, अरू सबैले त कुदृष्टिले नै हेर्ने गर्छन्।
डाक्टर साहब, मैले हजुरलाई गाली गलोच दुर्व्यवहार गरेर ठुलो पाप गरेँ। हजुर नभइदिएको भए आज म बाँच्दिनँ थियो होला। डाक्टर साहब, मैले गरेका क्रियाकलापबाट म आफै लज्जित छु, मलाई माफ गरिदिनुहोस्।
होइन होइन, ठिकै छ दाइ, बिरामीहरूको सेवा गर्नु त हाम्रो धर्म हो। हजुरको ठाउँमा अरू कोही भए पनि मैले आफ्नो कर्तव्य पुरा गर्थेँ।
त्यतिमै डाक्टरले पूर्णिकालाई फोन गरिदिनुहुन्छ र शिवले पूर्णिकासँग पनि माफी माग्छन्।
बहिनी, तिम्रो गुण त यो जुनीमा के कुनै जुनीमा नि भुल्न सक्दिनँ। तिमीमाथि मैले ठुलो अन्याय गरिदिएँ, माफ गरिदेऊ। जुन बेला तिमीलाई साथ र सहयोगको जरुरत थियो त्यतिखेर मैले घृणा र बहिष्कार मात्र गरिरहेँ। आज तिमी नै मेरो लागि भगवान बनेर आयो बहिनी, मलाई माफ गरिदेऊ।
हजुरले माफी माग्नु पर्दैन दाई। अबदेखि कसैलाई पनि उसको रोग र अतीतको कारणले हेला नगरिदिनुहोला र अरूलाई पनि त्यही सिकाउनुहोला। यो महामारीको बेलामा रोग भनेको त जसलाई पनि लाग्न सक्छ। यो रोग कुनै अपराध होइन। यो कुरा सबैले बुझ्नु जरुरी छ। समाजमा घृणा र बहिष्कारले होइन, साथ, सद्भाव र सहयोगले यो महामारीलाई जित्न सकिन्छ।
हो बहिनी, तिमीले ठिक कुरा गर्यौ। हामीलाई यो बेला कोरोनाबाट जोगिने भ्याक्सिन सँगसँगै मानवताबाट जोगिने भ्याक्सिन पनि चाहिने रहेछ। म पहिला धेरै अबुझ मूर्ख थिएँ। म जस्ता धेरै व्यक्तिहरूले यो कुरा पनि बुझ्न जरुरी छ। महामारीको उपचार भनेको छिची र घृणाभन्दा पनि माया र हौसला रहेछ।
शिवले आफ्नो समाज, परिवार र आफ्नै मनसाय बदलिएको महसुस गर्दै सबैप्रति एउटा मिठो मुस्कान दिन्छन्।
नमस्कार, म मदन कृष्ण श्रेष्ठ। यहाँहरू सबैलाई नमस्कार छ। हिजो आज हामी लकडाउनमा बसिरहेका छौँ। धेरै अगाडि, धेरै महिनादेखि एकदम गाह्रो भइसकेको छ। अब धेरै नै गाह्रो भइसकेको छ। उकुस मुकुस हुन्छ घरमा बस्दा। हामीलाई त के छ र, हामीभन्दा अझ बढी दिनहुँ ज्यालादारी गरेर खानुपर्ने व्यक्तिहरूलाई त एक किसिमको अनिकाल जस्तो, एकदम प्रलय जस्तो भइसकेको छ। हामी सबैले बुझेका कुरा हौँ। यता फेरि सङ्क्रमणहरू बढिरहेका छन्, बढेको बढी छ। त्यस कारण हामी आफै आफै सतर्क हुनुपर्छ। यता फ्रन्ट लाइनमा काम गर्नुहुने चिकित्सकहरू जस्तै डाक्टर, नर्स, हस्पिटलका परिचारिकाहरू, हस्पिटलका गाडी चलाउने चालकज्यूहरू, उहाँहरू सबै फ्रन्ट लाइनमा हुनुहुन्छ। उहाँहरूको ज्यान रिस्कमा छ, जोखिममा छ। उहाँहरू पनि आफ्नो परिवार छ, बालबच्चा छन्, परिवारको जिम्मेवारी, परिवारप्रतिको माया उहाँहरूलाई पनि आफ्नो आफ्नो परिवारको माया सबैलाई छ। त्यसको बावजुद पनि हाम्रो केयरमा उहाँहरू, हाम्रो लागि उहाँहरू खटिनु भएको छ जोखिम मोलेर। त्यस कारण उहाँहरूलाई कुनै पनि दुर्व्यवहार नहोस्। हामी सबैले उहाँहरूलाई राम्रो सम्मान गरौँ। उहाँहरूबाटै हामी सुरक्षित हुनुपर्छ। त्यहाँ उहाँहरूलाई सम्मान गरौँ भन्न चाहन्छु। र आफू आफ्नो स्वास्थ्यको जिम्मा आफैले पनि लिनुपर्ने हुन्छ। त्यसमा हामी सतर्क बनौँ। साबुन पानीले हात धुने काम, सोसियल डिस्टेन्स मेन्टेन गर्ने काम र यो मास्क लाउने कामलाई पनि हामी सबैले ध्यान दिनुपर्छ। त्यसलाई ध्यान दिनुहोला। यही भन्न चाहन्छु म। धन्यवाद।